साँच्चीकै नेपाल प्रहरीलाई त्यस्तै निर्देशन हुन्छ, अब आन्दोलन गर्न आएको आन्दोलनकारीलाई चाहिँ छातीमै गोली हान है त टाउकोमै गोली हान भने जेनजी आन्दोलन ताका चाहिँ जसरी गोली चल्यो नि, गोली चलाउने आदेश कसले दिन्छ प्रहरीलाई?
बलै प्रयोग नगरेर पनि प्रहरीको जागिर पनि गएको छ। बढी बल प्रयोग भरे पनि जवाफै दिनुपर्छ, कम बल प्रयोग गरेर जीवधनको सुरक्षा गर्न सकेन भने पनि जवाफै दिनुपर्छ।
दर्शकवृन्द नमस्कार, सुनौलो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनुज। देशको अहिलेको सुरक्षा स्थिति कस्तो हो, अहिलेको स्थिति कस्तो छ, जेनजी आन्दोलन ताका नेपालको सुरक्षा स्थिति कस्तो थियो, अब आउने सरकारले नेपालको सुरक्षा व्यवस्थापन कसरी गर्नुपर्छ लगायतका विषयमा संवाद गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व एआईजी टेकबहादुर तामाङ। नमस्कार, सुनौलो नेपालमा स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
म ठ्याक्कै विषयवस्तुमै प्रवेश गरेँ। अहिलेको नेपालको सुरक्षा स्थिति कस्तो छ?
अहिले भर्खरैको सुरक्षा स्थिति राम्रै छ भन्नुपर्छ र यतिको सुरक्षा स्थितिलाई सामान्य भन्ने नै चलन छ होइन। अब तर पनि अब त्यही हो, नेपालमा बेला बेलाका घटना परिघटनाहरूले गर्दाखेरि कहिलेकाहीँ सुरक्षा स्थिति अलिक नाजुक हुने अनि फेरि केही समयको अन्तरालमा मजबुत हुने स्थिति चाहिँ आइरहेको छ।
यो जब नेपालमा भदौ 23 र 24 गते जुन खालको जेनजी आन्दोलन भयो नि, यो जेनजी आन्दोलन ताका चाहिँ त्योभन्दा भदौ 23 गते जसरी सुरु भयो जेनजी आन्दोलन, भदौ 22 गते अगाडिको सुरक्षा स्थिति र भदौ 23 र 24 पछाडिको सुरक्षा स्थिति कस्तो थियो, कस्तो छ?
भदौ 23 भन्दा अगाडि पनि विभिन्न चरणका आन्दोलनहरू भइरहेका थिए, जस्तो राजावादीहरूको आन्दोलन भए, त्यस्तै शिक्षकहरूको आन्दोलन त एक महिना नै चल्यो होइन, त्यस्तै कबाड व्यवसायीहरूको विभिन्न आन्दोलनहरू चाहिँ नहुने होइन, भइरहेकै थिए होइन। तर जब भदौ 23 गते को जुन आन्दोलन भयो र त्यस पश्चात जुन घटनाहरू भए, अब ठुलो सङ्ख्यामा विद्यालयका विद्यार्थीहरू समेतको चाहिँ ज्यान जाने घटना भइसकेपछि 81 केही दिन चाहिँ अन्यलग्रस्त भयो, जहाँ चाहिँ अब 24 गतेकै घटना हेर्ने पनि विभिन्न सम्पदाहरू मा आगजनी भए, व्यक्तिका प्राइभेट प्रपर्टीहरूमाथि आगजनी भए, सार्वजनिक सम्पत्तिहरूमाथि आगजनी भए र अनि कति बेला के हुन्छ भन्ने थाहा थिएन। र अनि यहाँहरूले अब छोटकरीमै भन्नुपर्दाखेरि उपत्यकाका धेरैजसो प्रहरी युनिटहरू विस्थापित थिए,
जलेर ध्वस्त भएका थिए, प्रहरीहरूलाई नै चाहिँ आन्दोलनकारीहरूले लखेटेर परेड खेलाएको जस्तो स्थिति देखिन्थ्यो।
ध्वस्त भएका थिए र त्यो अवस्था थियो। र प्रहरीहरूकै पनि 3 जना प्रहरीको ज्यान गएको छ। र अनि कतिपय संरचनाहरू जल्दाखेरि त्यहाँ समेत विभिन्न मृतक लासहरू भेटिएका घटनाहरू जम्मा 76 भन्छन् होइन टोटल। र त्यस्तो अवस्था भइसकेपछि केही हप्ता अथवा केही महिना चाहिँ अत्यन्तै सुरक्षाको अवस्था नाजुक थियो, जसमा चाहिँ अब प्रहरीहरूलाई पनि स्थानीय जनताहरू र विभिन्न क्षेत्रका जनताहरूले स्थापित गर्नुभयो, जसले गर्दाखेरि अब बिस्तारै शान्ति सुरक्षाको अवस्था चाहिँ पूर्ववत हुन थालेको हामीले अनुभव गऱ्यौँ यो 3-4 महिना अगाडि नै। र अनि बाटोमा जुन कार्यान्वयन गर्ने त फ्रन्टलाइन एजेन्सी त नेपाल प्रहरी हो अथवा सशस्त्र प्रहरी पनि अब नाकाहरूमा, सीमा नाकाहरूमा खटिएका हुन्छन्। त्यस्ता ठाउँहरूमा पनि एक दुईवटा घटनाहरू जुन चाहिँ अब कानुन बमोजिम रोक्नुपर्ने नगर्नुपर्ने कार्यहरूलाई रोक्न खोज्दाखेरि अब बल प्रयोगका घटनाहरू भएकाहरू पनि हामीले एक दुईवटा घटनाहरू देखेका छौँ। ट्राफिकहरू सडकमा ट्राफिक नियम पालना गराउनको लागि खोज्दाखेरि ट्राफिकहरूसँग हातपात गर्ने, यद्यपि यी घटनाहरू पहिला पनि हुन्थे तर त्यस पछाडि चाहिँ निकै बाक्ला भएका थिए यस्ता घटनाहरू, अवज्ञाका घटनाहरू। तर अहिले पछिल्लो जुन चुनावभन्दा केही महिना अगाडिदेखि नै सुरक्षाको अवस्था चाहिँ सामान्य छ भन्ने बुझिन्छ, अब अनुभूत गर्न सकिन्छ।
जस्तै जेनजी आन्दोलनताका हामीले जुन घटना देख्यौँ नि, जस्तो योभन्दा अगाडि पनि धेरै ठुला परिवर्तनका ठुला ठुला आन्दोलनहरू भएका थिए, ती आन्दोलनहरूमा जुन सङ्ख्यामा आन्दोलनकारीहरूलाई गोली लाग्थ्यो होइन, घाइते हुन्थ्यो, त्योभन्दा जेनजी आन्दोलनमा तुलनात्मक रूपमा अलिक धेरै भएको जस्तो देखिन्छ।
हजुर, हजुर,
साँच्चीकै जस्तो त्यस पछाडि जसरी 23 गते जुन जसरी गोली चल्ने वातावरण बन्यो, 24 गते जसरी संरचनाहरू जले नि, त्यो जल्दै गर्दाखेरि चाहिँ नेपाल प्रहरी त्यो आन्दोलनकारीहरूलाई साँच्चीकै त्यो नियन्त्रण गर्न नसक्ने स्थितिमा भएर नियन्त्रण नगरेको हो कि उसले गर्न खोज्दा खोज्दै नसकेर हो कि त्यो सक्दै नसक्ने भएर हो, के हो?
अब यस्ता घटनाहरू हुनुमा दुई चारवटा फ्याक्टर हुन्छन्। एउटा कुरा अब सक्दै नसकेको भन्नु प्रोफेसनल अर्गनाइजेसनलाई सुहाउँदैन। त्यहाँ फेरि नेपाल प्रहरी मात्रै होइन, नेपाल प्रहरीको ब्याकअपमा सशस्त्र प्रहरी पनि थियो होइन। र प्रोफेसनल अर्गनाइजेसनहरूले यो कमजोरी हो भन्न हुँदैन, तर पनि कमजोरी त हुन्छ नै होइन। एउटा कुरा। अब दोस्रो कुरा हाम्रो तयारी के थियो भन्ने कुरामा भिड नियन्त्रणको सन्दर्भमा हाम्रा धेरै पहिलादेखि नै केही कमी कमजोरीहरू भएका छन् होइन। त्यसमा अब मुख्यतया सामग्रीहरूको जुन भिड नियन्त्रण गियर्स भनिन्छ, सामग्रीहरू चाहिँ जस्तो मासहरूलाई नियन्त्रण गर्ने चेक पोइन्टहरू राख्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ हामीले तारबार इम्प्रोभाइज बनाएका छौँ, त्यो फ्याक्ट्री मेड पनि हुन्छ। त्यस्तो भइदिएदेखि हतपत्त मास एकैचोटि जान सक्दैन होइन। हामीले चाहिँ काँडे तार बारेका छौँ। त्यस्तै हाम्रा टियर ग्यासहरू पनि भने जस्तो छैन, धेरैजसो चाहिँ अब भएका भन्ने कुराहरू आइरहेका छन् होइन।
एक्सपायर भएका टियर ग्यासहरू देखिन्छन्।
यति मात्रै होइन, अब हाम्रो त्यो सिलहरू पनि फुट्ने, ढाल पनि होइन। भिड नियन्त्रणमा जुन अत्याधुनिक सामग्रीहरू प्रयोग गरिन्छन् त्यो वर्ल्ड क्लासको छैन हाम्रो, त्यो हाम्रो सरकारकै कमजोरी भन्नुपर्छ। अब आउने सरकारले पनि त्यसमा के गर्छ थाहा छैन होइन। हामीले हङकङमा भएको एउटा भिड नियन्त्रणको अहिले पनि भिडियो हेऱ्यौँ भनेदेखि त्यहाँको त्यो तालिम, त्यहाँको त्यो जुन भिड नियन्त्रणमा प्रयोग गर्ने डिभाइसेसहरूले गर्दाखेरि उनीहरूले न्यूनतम क्षति हुन्छ। जब आफ्नो तयारी राम्रो भनौँ न सामग्रीहरू कम हुन्छ भने त्यहाँ क्षति बढी हुन्छ होइन। प्रहरीहरू घाइते हुन थाल्छन्, त्यस पछाडि बल प्रयोग हुन्छ, सम्झाइ बुझाइ गर्दाखेरि मान्दैनन् होइन। एउटा यो। दोस्रो कुरो हाम्रो ट्रेन पनि धेरै बदलिसकेको छ। हामी नै हौँ जसमा 62-63को आन्दोलनसम्म पनि 10-15 जनाको प्रहरी को एउटा टिमले हजारसम्म मासलाई पनि हामीले पछाडि धकेल्थ्यौँ।
तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, तर अहिले त्यस्तो स्थिति बनेन।
त्यो होइन, त्यो चाहिँ के त
हजारौँ प्रहरी हुँदाखेरि 100-150 आन्दोलनकारीहरूलाई पनि चाहिँ नि सम्हाल्न नसक्ने स्थिति बन्यो।
त्यो किन भन्दाखेरि त्यो मासको साइकोलोजी नै फरक छ अहिले। किनभनेदेखि त्यति बेला ए प्रहरी अथवा ए आर्मी सशस्त्र बल प्रयोग हुनसक्छ, हामी धेरै गर्न हुँदैन भन्ने थियो भनेदेखि अहिलेको मास भनेको के छ भनेदेखि केही हुँदैन, गए ज्यान जान्छ भन्ने किसिमले अगाडि भिड्ने खालका छन्। यो यहाँहरूले महसुस गर्नुभएको होला होइन। यो भनौँ विगत 15-16 वर्षमा यति फरक भएको छ। त्यसैले अब एउटा त हाम्रो भनौँ खटिने प्रहरी अथवा सशस्त्र प्रहरी सङ्गठनको तयारी के छ होइन, भिड नियन्त्रण गर्ने हाम्रो कतिको छ।
भनेको जस्तो सिधा जस्तो भदौ 23 गते र 24 गतेको जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा साँच्चीकै प्रहरीले भिड नियन्त्रण गर्नका लागि प्रहरी चुक्यो, त्यसो हो?
दोस्रो हजुर
जसरी पहिलो स्थानमा जस्तो प्रहरीको ब्यारिएट हुन्थ्यो होइन, प्रहरी हुने भयो, त्यस पछाडि चाहिँ नि सशस्त्र हुने भयो, त्यस पछाडि पानीको ट्याङ्कर के के हुन्छन्, अश्रु ग्यासको के के हुन्छ भनेको जसरी भिड नियन्त्रण गर्नुपर्ने हो त्यसरी जेनजी आन्दोलन ताका नेपाल प्रहरीले गर्न सकेन।
होइन, मैले दुईवटा प्रसङ्ग उठाएँ। एउटा कुरा अब केही हजुर प्रयास भएको होला होइन, प्रयास भएको होला, तर पनि केही जुन किसिमले प्रोटेक्सन गर्ने किसिमको हाम्रा सामग्रीहरू चाहिन्थे त्यो किसिमको त पहिल्यैदेखि नै छैन। त्यो पटक पटक नेपाल प्रहरीको तर्फबाटै उठाएको मलाई प्रसङ्ग थाहा छ खरिदको लागि होइन। विभिन्न भेहिकल के अरे क्राउड कन्ट्रोल भेहिकल होइन, यो चेक पोइन्टका कुराहरू र त्यस्तै अन्य कुराहरू पनि पटक पटक उठाइएको र त्यो कमी चाहिँ भएको हो होइन। इभन के अरे भनौँ न यो मर्मत गर्दा गर्दा कि ढालहरू पनि त्यसरी मर्मत गर्दा गर्दा प्रयोग गर्न परिरहेको अवस्था थियो। कतिलाई चाहिँ यो भनौँ बडी प्रोटेक्सन गियरहरू नपुगेको अवस्था थियो, अहिले पनि छ होला जस्तो लाग्छ मलाई, किनभनेदेखि झन् त्यस पछाडि धेरै नष्ट भएका छन् होइन। र यो अवस्था एउटा। दोस्रो कुरो मैले भनिहालेँ नि, हाम्रो मास पनि पहिला जस्तो छैन क्या।
जस्तो हामी डराउने खालको मासै छैन, अहिले चाहिँ भिड्न जाने नै तोडफोड गर्ने नै खालको बढी मास देखिन्छ। अब यसको लागि हाम्रो तयारी चाहिँ हुनुपर्ने हुन्छ।
अनि त्यो नडराउने त्यो जुन मास देखेर चाहिँ प्रहरीले किन आफूलाई वृद्धि गर्न सकेन? किन त्यो चाहिँ नि पब्लिकको जुन त आन्दोलनकारीहरूको मनोभाव बुझेर चाहिँ त्यही अनुसारले किन प्रोटेस्ट गर्न सकेन भन्ने प्रश्न पनि होला नि त फेरि, होइन?
त्यो सरकारको कुरा हो फेरि त्यसमा, किनभनेदेखि त्यो अनुसारको गियर खरिद गर्ने कुरा त त्यो त करोडौँको कुरा पर्छ होइन। अब तालिम त प्रहरीले नै गर्ला, तर सामग्री जुटाइदिने काम चाहिँ सरकारको हो र थुप्रै त्यस्ता प्रपोजलहरू पेन्डिङ भएको मलाई थाहा छ,
भनेको स्वयं सरकारले नै, राज्यले नै प्रहरीलाई जसरी ट्रेनिङ गराउनु पर्ने हो, जे जे सेवा सुविधा सामग्रीहरू उपलब्ध गराउनु पर्ने हो, त्यो नै गर्न सकेको छैन।
त्यो सकेको छैन। र दोस्रो कुरा मैले अहिले फेरि पनि जोड्दैछु कि हाम्रो मास साइकोलोजी धेरै बदलिएको छ। अहिले हामी धेरै अलिक हिंस्रक हुँदै गएका छौँ नेपालीहरू होइन। पहिला बल प्रयोग गर्ने कुराहरू पनि अथवा आफ्ना विरोध प्रदर्शन गर्नेहरू पनि एउटा तरिका हुन्थ्यो भने अहिले धेरै हिंस्रक तरिकाहरू चाहिँ अपनाएको तपाईँहरूले देख्नुभएको होला होइन। र इभन मिडियाकर्मीहरू पनि भिडबाट पिटिएका पनि छन् होइन, प्रहरीहरू पनि घाइते भएका छन्। र अनि यस्तो किसिमको साइकोलोजीले गर्दाखेरि चाहिँ दुवैतर्फ क्षति हुन्छ, प्रहरीतर्फ पनि क्षति हुन्छ होइन, र आन्दोलनकारीतर्फ पनि क्षति हुन्छ। र यो भनेको स्कुलिङको कुरा पनि हो, समाज कुनतर्फ गइरहेछ होइन, समाजमा एक किसिमको नैतिकता होइन अथवा एक किसिमको अनुशासन पनि छ भनेदेखि त्यही किसिमको हुन्छ। जस्तो श्रीलङ्कामा यहाँहरूले हेर्नुभयो होला, श्रीलङ्का को अब समाज कस्तो छ मैले नयाँ नजिकबाट अध्ययन त गरेको छैन, तर मोस्टली त्यहाँ चाहिँ अब एक किसिमको अलिक अनुशासित रहेछ भन्ने बुझिन्छ। राष्ट्रपति कार्यालयमा गएपछि पनि त्यहाँ माथि बसे, त्यहाँ तोडफोड गरेन होइन। तर हाम्रो चाहिँ अब त्यो कब्जै नगरिकन पनि यो के अरे आगजनीतर्फ चाहिँ गएको भन्ने चाहिँ हामीले भिजुअलहरूबाट देखेका छौँ।
आगजनी गर्ने, तोडफोड गर्ने। जस्तो नि त्यो 23 गते जसरी बानेश्वरमा प्रदर्शन गर्न गएका जेनजीहरू, जो स्कुल ड्रेसमै गएका विद्यार्थीहरू, नाबालकहरूले जसरी प्रहरीको गोली लागेर जसरी मर्नु पर्यो नि, कहिले छातीमा गोली खाए, कहिले गिदी नै फुट्ने गरी टाउकोमै गोली खाए। साँच्चीकै नेपाल प्रहरीलाई त्यस्तै निर्देशन हुन्छ? अब कोही आएको आन्दोलन गर्न आएको आन्दोलनकारीलाई चाहिँ त छातीमै गोली हान है, त टाउकोमै गोली हान भन्ने निर्देशन हुन्छ?
त्यो किसिमको निर्देशन कदापि हुँदैन है। त्यसमा पनि नेपाल प्रहरीका अधिकृतहरू अधिकांश चाहिँ अब मानव अधिकारको कुनै न कुनै प्रशिक्षणहरू लिएका हुन्छन् देशमा विदेशमा। र अनि प्रहरीलाई पनि थाहा छ कि बढी बल प्रयोग गर्यो भनेदेखि त्यसको भागीदार बन्नुपर्छ र आफ्नो क्यारियर नै समाप्त हुन्छ भन्ने किसिमको अनुभूति प्रहरीलाई नहुने होइन मलाई लाग्छ। किनभने अब विशेष गरेर माथिल्ला दर्जाहरू इन्सपेक्टर, डिएसपीहरू, उनीहरू त्यो क्यारियर अलिकति मात्रै नसिहत मात्रै अथवा ग्रेड रोकुवा मात्रै भयो भने पनि उसको क्यारियर अरू साथीहरूको तुलनामा पछि पर्छ। त्यसैले बढी नै सेन्सिटिभ चाहिँ हुन्छन्। तर पनि भिड भरिसकेपछि अब कहिलेकाहीँ के हुन्छ भनेदेखि दुर्घटना हुन्छ होइन। भिडमा पनि अब प्रहरीहरू पनि एकै किसिमको मानसिकता हुन्छ भन्न सकिन्न, कहिलेकाहीँ आउट अफ कन्ट्रोल पनि हुन्छ, कहिलेकाहीँ फेरि प्रयोग गर्नुपर्ने अवस्थै पनि हुनसक्छ। आफ्नै ज्यान जान लागिसकेपछि त प्रहरीले पनि बल प्रयोग गर्नुपर्ने त अब कानुनले पनि दिएकै छ, विभिन्न कानुनले दिएको छ होइन, आत्मरक्षाको लागि पनि दिएको छ होइन, प्रहरी ऐनमै छ। त्यसै गरी अब आवश्यक वस्तु संरक्षणले पनि प्रहरीलाई बल प्रयोग गर्न सक्ने अवस्था दिएको छ होइन। त्यसै गरी अब सार्वजनिक सुरक्षा ऐन 2046 छ, त्यसको पनि एउटा दफाले चाहिँ सुरक्षाकर्मीलाई बल प्रयोग गर्न सक्ने, जस्तो सार्वजनिक संस्थाहरू सम्पदाहरूमाथि बल प्रयोग भयो भनेदेखि, आगजनी भयो भने भन्ने कुराहरू छन्। र यी कुराहरूलाई मध्यनजर राखेर पनि प्रहरीले बल प्रयोग गर्छ। तर बल प्रयोग गर्दा कहिलेकाहीँ अलिक बढी पनि हुन्छ, कहिलेकाहीँ घटी पनि हुन्छ, कहिलेकाहीँ भनौँ न बलै प्रयोग नगरेर पनि प्रहरीको जागिर पनि गएको छ होइन। र कहिलेकाहीँ फेरि बल प्रयोग बढी भएर पनि प्रहरीमाथि कारबाही भएको छ।
अब जस्तो नि त्यो जेनजी आन्दोलन ताका चाहिँ जसरी गोली चल्यो नि, गोली चलाउने आदेश कसले दिन्छ प्रहरीलाई?
जस्तो अहिले विभिन्न खालका चाहिँ नि सतहमा आएको कुरा, जस्तो त्यति बेला तत्कालीन प्रधानमन्त्रीले निर्देशन दिएको, गृहमन्त्रीले निर्देशन दिएको, प्रहरी प्रमुखले चाहिँ निर्देशन दिने हो, सिडिओले निर्देशन दिने हो भनेर भन्ने छ। त्यो फिल्डमै खटिएको त्यो कमान्डले चाहिँ गोली चलाउन आदेश दिने हो भनेर भन्ने छ। प्रश्न पारिदिनु त त्यो फिल्डमा कुनै पनि आन्दोलनमा हुँदै गर्दाखेरि त्यो आन्दोलनमा यदि गोली चलाउनु पर्ने स्थिति आउने भयो, गोली चलाउने परिस्थिति चाहिँ सिर्जना भयो भनेदेखि गोली चलाउन आदेश दिने त्यो मान्छे, त्यो व्यक्ति, त्यो पद कसले हो दिने?
यसमा कानुनमै स्पष्ट उल्लेख छ। एउटा चाहिँ जस्तो हुल अथवा भिड यस्तो सार्वजनिक सुरक्षाको सन्दर्भमा स्थानीय प्रशासन ऐन 2028 आकर्षित हुन्छ र स्थानीय प्रशासन ऐनको कार्यान्वयन गर्ने मुख्य जिम्मा चाहिँ प्रमुख जिल्ला अधिकारीको हुन्छ र त्यसमा भिड नियन्त्रणको सन्दर्भमा पनि सिलसिलेवार बल प्रयोगको अवस्था देखाउँछ, जसमा चाहिँ पहिलो चरणमा सम्झाइ बुझाइ, दोस्रो चरणमा के अरे माइकिङदेखि लिएर यो लाठी चार्ज हुँदै, हवाई फायर हुँदै, पानीको फोहोरा, अश्रुको ग्यास हुन्छ होइन।
हवाई फायरदेखि लिएर लठीचार्ज, अश्रु ग्यास, पानीको फोहोरा,
तर हाम्रो नेपालमा कतिपय ठाउँमा त यो होइन, यो उ त छँदै छैन, जस्तो पानीको फोहोरा त छँदै त छैन, काठमाडौँ लगायत एक दुईवटा मेजर सिटीहरूमा मात्रै हो।
त्यो सम्झाइ बुझाइ भएको देखिँदैन।
तर जे छ त्यही अनुसार पहिलो चरण सम्झाइ बुझाइ हुन्छ नै होइन। र बिना सम्झाइ बुझाइ पनि बल प्रयोग भएको रहेछ भने त्यो गैर कानुनी बल प्रयोग भयो होइन। तर सम्झाइ बुझाइ गरेर उसको चाहिँ सबै चरणहरू पार गरेर बल प्रयोग भएको रहेछ र बल प्रयोग पनि गोली प्रहार चाहिँ अन्तिम लास्ट रिसोर्ट हो होइन, त्योभन्दा अन्य बल पनि प्रयोग गर्न सकिन्छ। तर हुँदै नभएको अवस्थामा चाहिँ न्यूनतम बल अथवा अन्तिम भनेको गोली चलाउनेसम्मको बल प्रयोग गर्ने कुराहरू त्यहाँ दिएको छ स्थानीय प्रशासन अन्तर्गत। अब रह्यो जब सडक अथवा सार्वजनिक स्थानहरू बाहेक अब यो भाइटल इन्स्टलेसन भनिन्छ, जुन चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अथवा संसद भवन, त्यो चाहिँ भाइटल इन्स्टलेसन अन्तर्गत पर्दछ। र अनि त्यहाँ चाहिँ एक्ज्याक्टली मिति थाहा छैन, तर धेरै पहिलादेखि त्यो निषेधित क्षेत्र हो। 5वटा क्षेत्र चाहिँ निषेधित क्षेत्र होइन, सिंहदरबार, बालुवाटार, शीतल लगायत 5वटा निषेधित क्षेत्र हो र निषेधित क्षेत्रमा प्रवेश गर्न हुन्न भन्ने नै छ होइन।
बालुवाटार, शीतल निवास,
र अनि त्यहाँ प्रवेश गरिसकेपछि त्यो भाइटल इन्स्टलेसन पनि भएकोले भाइटल इन्स्टलेसन अथवा आवश्यक वस्तु संरक्षण ऐन आकर्षित हुन्छ त्यसमा। त्यसको एउटा दफाले पनि त्यहाँ चाहिँ अब सम्झाइ बुझाइ गर्दा पनि मानेन अथवा क्षति हुने अवस्था आयो भनेदेखि होइन चाहिँ प्रहरी हलदारसम्म अथवा सेनाको चाहिँ पतिसम्म भनेको छ उसले अथवा उसको आदेशमा गोली चलाउन सक्ने भन्ने छ होइन। र त्यहाँ चाहिँ अब सिडिओको पनि आदेश नचाहिने होला होइन। अब यो बल प्रयोग गर्ने सन्दर्भमा ऐनले चाहिँ माथिल्लो निकायबाट नै आदेश आउनुपर्छ भन्ने कल्पना गरेको छैन। तर पनि के हो भनेदेखि बल प्रयोगको घटनाले सरकारै पनि तलमाथि हुने भएकोले यसको जानकारी गृह मन्त्रालय अथवा प्रधानमन्त्री कार्यालय सबैले राखेकै हुन्छ र जानकारी यस सम्बन्धी जानकारी राखेर त्यसतर्फ संवेदनशील पक्कै भएको हुनुपर्छ र हुन्छ नै। र हामीले देखि पनि हाल्यौँ कि चल्छ गोली फिल्डमा, तर त्यसले सरकार पनि धर्मराउँछ अथवा जान्छ नै, सत्ता नै परिवर्तन हुन्छ।
नैतिकताको जिम्मेवारी पनि लिनुपर्छ।
त्यसैले ठुलो कुरा चाहिँ अब ऐनको कुरा भन्दा पनि यसमा चाहिँ ऐनको कुरा त छँदैछ, नैतिकताको कुरा पनि ठुलो हो। त्यसैले अब कुनै पनि सङ्गठनमा अथवा एउटा राज्य मेकानिजममा तलबाट राज्य मेकानिजमको एउटा कुनै कम्पोनेन्टबाट भएको राम्रो कामको पनि जस सरकारलाई नै जान्छ, नराम्रो कामको जस पनि सरकारलाई नै जान्छ। त्यस कारणले गर्दाखेरि पनि अब नैतिक जिम्मेवारी चाहिँ सबैको हुने भयो माथिल्लै लेभलसम्म होइन। तर त्यसको के छ अब त्यो चाहिँ छानबिनको कुरा हो। कुनै अब भोकल नै चाहिँ गोली हान्ने आदेश दिएको भेटिन पनि सक्छ होइन, अथवा गोली अल अफ सडेन 81 भिडभाड आयो, आउट अफ कन्ट्रोल भयो, गोली चलिहाल्यो, मान्छे मरिहाल्यो, यो किसिमको पनि अवस्था हुनसक्छ। त्यसैले अब तर एउटा हामी समाजले बुझ्नुपर्ने कुरा चाहिँ विशेष गरेर हाम्रो मिडियाहरूले पनि यसलाई चाहिँ अलिकति फोकस राख्नुपर्छ कि अब ऐन कानुनमै व्यवस्था भइसकेपछि आवश्यकता अनुसार गोली चाहिँ चल्छ है कुनै पनि अवस्थामा। त्यसैले हामी नागरिकहरू पनि प्रिकसन लिनुपर्छ भन्ने कुरा चाहिँ ख्याल गऱ्यौँ भनेदेखि भोलि गएर राष्ट्रमा यस्ता एकदम अकल्पनीय क्षति नहुन सक्छ, ज्यान नजान सक्छ, हाम्रा संरचनाहरू ध्वस्त नहुन सक्छन्। त्यसैले हामीले चाहिँ यसतर्फ चाहिँ ऐन कानुनमा भएको व्यवस्था होइन र अनि त्यसलाई पनि उल्लङ्घन गरेर बढी तोडफोडतर्फ उद्वेलित भयौँ भनेदेखि कुनै पनि बिन्दुमा गएर गोली चल्न सक्छ, राष्ट्रको क्षति हुन सक्छ होइन, राष्ट्रको नागरिक भनेको ठुलो सम्पत्ति हो, त्यो क्षति हुन सक्छ होइन, हाम्रा धरोहरहरू क्षति हुन सक्छन्। यसतर्फ चाहिँ हामी नेपाली जनताहरू सजग हुनुपर्छ जस्तो लाग्छ। किनभनेदेखि हामी अहिले धेरै कुरा चाहिँ के अरे कुनै पनि हालतमा मान्छेको ज्यान जान हुँदैन भन्ने खालको अथवा गोली चाहिँ चल्नै हुँदैन भन्ने खालको समाजमा गयो भनेदेखि, म्यासेज गयो भनेदेखि भोलि अराजकता बढ्न सक्छ र भोलि भनौँ न राष्ट्रिय सुरक्षामा पनि त्यसले खतरा ल्याउन सक्छ। किनभनेदेखि एउटा राष्ट्रिय सरकार भनेको त्यो सबैतिरबाट हेरिराखिएको हुन्छ होइन, भोलि कुनै अन्तर्राष्ट्रिय राजनीतिले पनि त्यसलाई असर पार्न सक्छ होइन, सत्ता परिवर्तन, गभर्मेन्ट परिवर्तनले गर्दाखेरि चाहिँ भोलि यस्तै किसिमका भनौँ अशान्तिहरूमा चाहिँ देश डुब्न पनि सक्छ, देश जान सक्छ। यी कुराहरूलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि हेर्नुपर्छ। त्यसैले सबै अब सुरक्षा सङ्गठन अथवा सरकार त जिम्मेवार हुनु पर्यो, उसलाई कानुनले बाँधेको हुन्छ, गर्नु जिम्मेवार हुनु पर्यो होइन। तर हामी नागरिक पनि यसतर्फ चाहिँ सबै सेक्टर चाहिँ जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ होइन। र हामीले सबै नेगेटिभिटी मात्रै फैलायौँ भनेदेखि त्यसले समाजलाई राम्रो गर्दैन जस्तो लाग्छ। हामी केही पोजिटिभिटी पनि छन् नेपालमा, त्यो कुराको चाहिँ समाजमा जानुपर्छ जस्तो लाग्छ। तर यो चाहिँ सिलसिलावार भयो
भनेको त्यो जेनजी आन्दोलनको परिस्थिति निहाल्दाखेरि त्यहाँनिर त्यो गोली चलाउनको लागि आदेश दिन सक्ने त्यो पद, त्यो व्यक्ति को हुन्छ त्यति बेला? त्यो जेनजी आन्दोलनका को थियो यहाँको अनुमान? किनकि यहाँ विगत लामो समयदेखि चाहिँ प्रहरी सेवामा चाहिँ सरिक भएर रिटायर समेत हुनुभयो होइन?
होइन। यसको के हुन्छ भनेदेखि सामान्य अभ्यास होइन। अब गोली चलाउनेसम्मको स्थिति आयो अथवा परिस्थिति भड्क्यो भने त्यो कुनै न कुनै च्यानल मार्फत गृहसम्म पुग्छ नै। गृह पुगिसकेपछि प्रधानमन्त्रीको पनि पुग्ला, तर कहिलेकाहीँ प्रधानमन्त्रीकोमा पनि अथवा मिटिङहरू एकदमै भयो भनेदेखि ठ्याक्कै प्रधानमन्त्रीको कानमा नपुग्दै पनि कहिलेकाहीँ गोली चलिसक्ला होइन। तर गोली चलाउने जुन मैले मेकानिजम भने त्यो चाहिँ के अरे जिल्ला सुरक्षा समिति, जसमा चाहिँ अब जिल्लाको प्रहरी प्रमुख हुन्छ होइन, जिल्ला प्रशासन कार्यालयको सिडिओ नै भइहाल्यो प्रमुख, उता उहाँ त अध्यक्ष नै भइहाल्यो होइन, राष्ट्रिय अनुसन्धान हुन्छ, सेनाको हुन्छ, एपिएफको हुन्छ। अब त्यो समिति यस्तो मेजर घटनाहरूमा सँगै पनि हुन्छ, उनीहरू बिचमा केही न केही कुराहरू भएकै हुन्छ। त्यस पछाडि गृह सचिवकोमा पुग्ला, आइजीकोमा पुग्छ होइन। यो किसिमले जानकारी माथिसम्म हुन्छ नै, कहिलेकाहीँ संयोगवश नहोला तर माथिसम्म हुन्छ। तर आदेशको लागि चाहिँ के हेरिराखेको छ भन्नेसम्म कुरा आउला होइन।
भनेको
तर बल प्रयोग यसरी के अरे गोली नै हान अथवा गोली नहान यस्तो सिधा सिधै त्यसले त्यति अर्थ लाग्दैन। त्यहाँ चाहिँ फिल्डको अवस्थाले के निर्धारण गर्छ त्यो अनुसारको चाहिँ आवश्यक कारबाही लिनुपर्ने हो। र अनि आवश्यक बल प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो अब स्वतः नै हुन्छ, माथिल्लो निकायबाट तल्लो निकायसम्म। त्यो अघिल्लै दिनै पनि अब यस्तो यस्तो भइरहेको छ, के हुनसक्छ भनेपछि अब गोली नै हान्ने भन्ने त पक्कै नै हुँदैन। मैलेसम्म अहिले त्यस्तो त सुनेको छैन होइन।
जस्तो नि मैले जस्तो यहाँलाई एकछिन रोकेँ, जस्तो यदि गोली नै चलाउनु पर्ने परिस्थिति निर्माण भयो भनेदेखि चाहिँ, त्यो सिर्जना भयो भनेदेखि चाहिँ त्यहाँको फिल्ड कमान्ड मार्फत प्रहरी प्रमुख हुँदै गृह मन्त्रालय हुँदै गृहमा पुग्दै त्यो प्रधानमन्त्री कार्यालयसम्म पुग्छ होइन त?
त्यो मैले भने अवपात बाहेक पुग्छ, तर कहिलेकाहीँ यस्तो हुन्छ कि मानौँ अब दुर्गमै ठाउँ छ होइन, त्यो ठाउँमा घटना घटिसकेपछि मात्रै थाहा पाउँछ सिडिओले पनि होइन। त्यहाँको परिस्थितिले त अब मानौँ एउटा इलाका प्रहरी कार्यालयमा आगजनी भयो, गोली नै लुट्न आइसक्यो होइन, हतियारै एक दुईवटा खोसिसक्यो भनेदेखि त्यहाँको कमान्डरले, जो कमान्डर छ सही छ कि इन्सपेक्टर छ, उसले आवश्यक एक्सन लिन्छ। त्यो कम्युनिकेसन पछि मात्रै हुन्छ होइन दुर्गम ठाउँमा। तर अब यो त पहिल्यै घोषित कार्यक्रम हो, के भइरहेको छ भन्ने जानकारी लिनै राखेको हुन्छ होइन। तर आदेशको कुरा चाहिँ मैले भनिहालेँ ऐन अनुसारै हुन्छ। ऐनले के अरे सिडिओ र भन्दा माथि जाँदैन आदेश दिने होइन।
आदेश दिने, गोली चलाउन आदेश दिने चाहिँ
त्यो माथिबाट दिए पनि त्यो मान्नै पर्छ भन्ने पनि छैन, नमान्नुपर्छ भन्ने पनि छैन। तर के हुन्छ भनेदेखि जवाफदेहिता हुन्छ एउटा फौजी सङ्गठन अथवा जुन चाहिँ गृह प्रशासनको पनि जवाफदेहिता, भोलि जवाफ दिनुपर्ने त गृहमन्त्रीलाई होला, प्रधानमन्त्रीलाई होला होइन। बढी बल प्रयोग भरे पनि जवाफै दिनुपर्छ, कम बल प्रयोग गरेर जीवधनको सुरक्षा गर्न सकेन भने पनि जवाफै दिनुपर्छ। त्यसैले यी कुराहरूको जानकारी त्यो चेनमा हुन्छ।
भनेको हामीले यसरी बुझ्दा भयो, जस्तो कि जेनजी आन्दोलन बेलामा जसरी गोली चल्यो, जसरी निहत्था विद्यार्थीहरूको छातीमा जसरी गोली लाग्यो, त्यो गोली हान्नका लागि चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकले आदेश नदिएको हुनसक्छ।
त्यो थाहा भएन मलाई होइन। त्यो किनभनेदेखि त्यो कुरो त्यही च्यानललाई थाहा हुन्छ होइन, नदिएको पनि हुनसक्छ, दिएको पनि हुनसक्छ। मैले भनिहालेँ यो विगतको अनुभवहरू भनेको चाहिँ आन्दोलन हुनुभन्दा अगाडि नै पनि के कसो छ वस्तुस्थिति भन्ने कुरा र होइन, र अनि सकेसम्म चाहिँ धेरै बल प्रयोग नगर्नु भन्ने खालकै कुराहरू हुने गर्दथे। यो परिस्थितिमा के भयो थाहा छैन होइन।
अब हामी कुराकानीको अन्तिम अन्त्यतिर छौँ। जस्तो त्यही जेनजी आन्दोलनमा जे जे घटना भयो त्यो घटनाका लागि भनेर बनेको जुन छानबिन समिति जुन आयोग छ, आयोगले प्रतिवेदन बुझाइसकेको छ।
हजुर।
त्यो प्रतिवेदनमा चाहिँ मोटामोटी त्यहाँका केही केही कुराहरू फाटाफुटा सार्वजनिक हुँदै गर्दाखेरि मान्छेले आशंका गर्दै गर्दाखेरि त्यो प्रतिवेदनमा चाहिँ सबैभन्दा मुख्य दोषी करार चाहिँ नेपालको प्रहरी प्रशासनलाई गरिएको छ भनेर चर्चा भइरहेछ कि। जस्तो त्यहाँ गोली चलाउनको लागि चाहिँ त्यहाँ गोली चलाउने प्रहरीदेखि प्रहरी आदेश दिने प्रहरी प्रमुखसम्मलाई चाहिँ नि कारबाहीको दायरामा ल्याउने भन्ने त्यो रिपोर्टमा, त्यो प्रतिवेदनमा छ भनेर भनिएको छ। यो अवस्थामा अब प्रहरीले के गर्नुपर्ने हो भनेको त्यो प्रतिवेदन जसरी आयो नि प्रहरीलाई नै मुख्य दोषी देखाउने स्थितिमा चाहिँ नै के हुन्छ अब?
यसमा अब दुई चारवटा कुराहरू, यो जुन घटना छ त्यो एउटा लेसन पनि हो, आउने सरकारलाई पनि हो, प्रहरीलाई पनि हो होइन। यस्ता धेरै घटनाहरूबाट केही प्रहरीले पनि सिकेको छ होइन, र अब सरकारको कुरो थाहा भएन होइन। तर जस्तो अब जुन घटनाहरू भयो, व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो होइन, त्यो अत्यन्तै दुःखद हो। र त्यसमा जिम्मेवार बनाउने एउटा कुरा भयो र जिम्मेवार बनाउँदा त्यसको मेकानिजम के हो होइन। अब प्रहरी ऐन अन्तर्गत चाहिँ प्रहरीले यो बल प्रयोग गरेको कुराहरूमा चाहिँ प्रहरी विशेष अदालत पनि गठन हुन्छ, जुन चाहिँ अब विभिन्न तहको विशेष अदालत हुन्छ, जसमा चाहिँ अब सरकारी वकिल, न्यायाधिवक्तादेखि लिएर केन्द्रमा हुने महानिर्देशक कार्यालयकै नेतृत्वमा हुन्छ। त्यो प्रक्रियाबाट पनि जान सक्छ होइन। अब फौजदारी कसुरमा गर्ने जुन किसिमको भयो भनेदेखि त्यो चाहिँ मैले देखेअनुसार एउटा पहिला थिएन, तर त्यसको अब धेरैतिरबाट विरोध भयो। तर नेपाल प्रहरी सङ्गठन त एउटा अनुशासित सङ्गठन हो, त्यसैले त्यो दफा 99 को जुन चाहिँ लापरवाहीपूर्वक अथवा बदनियतपूर्वक अनुसन्धान गर्यो भनेदेखि फौजदारी कसुरमा अनुसन्धान गर्ने भनेर नर्मल कोर्टमा, के भनौँ न सामान्य कोर्टमा चाहिँ लैजाने गरिकनको व्यवस्था छ। त्यसमा अब नेपाल प्रहरी चाहिँ त्यो अहिले पनि दफा 99 गरिराखेको भनौँ न छ। तर त्यति बेला अरू निकायहरू जसको चाहिँ अब युनियनहरू थियो होइन, उनीहरू चाहिँ त्यसबाट त्यो दफा 99 नलाग्ने गरिकन पहिल्यै ऐनमै व्यवस्था भयो होइन। र यसमा अब के कसरी आएको छ, कस कसलाई के के कारबाही गर्ने भन्ने कुरा आयोगको कुरा भयो र आयोगले दिएको कुरालाई कार्यान्वयन कुरा, मेकानिजम खडा गरेर कारबाही गर्ने कुरा सरकारको भयो। सरकार भनेको अभिभावक पनि हो, समग्र नागरिक र कुनै पनि संस्थाको अभिभावक चाहिँ सरकार हो होइन। र नेपाल प्रहरी पनि एउटा ऐन अन्तर्गत गठन भएको र एउटा निश्चित जिम्मेवारी दिएको, जस जिम्मेवारी अन्तर्गत धेरै किसिमका जिम्मेवारी अन्तर्गत आन्तरिक शान्ति सुरक्षा कायम गर्ने पनि हो। र आन्तरिक शान्ति सुरक्षामा बल प्रयोग पनि एउटा अनिवार्य छ, किनभने राज्यको कन्सेप्ट नै पहिला जसले जे गर्दा पनि हुन्थ्यो भनेदेखि राज्य भइसकेपछि चाहिँ तोडफोड गर्न पाइँदैन, अर्काको सम्पत्ति गर्न पाइँदैन भन्ने कुराहरूलाई कायम गर्नलाई नै यी बल प्रयोग गर्ने कुराहरू पनि ऐनले नै व्यवस्था गरेको हो होइन। त्यसमा कानुनसङ्गत ढङ्गले गरेको छैन भनेदेखि कारबाही हुन्छ, कारबाहीको प्रक्रियाहरू विभागीयदेखि लिएर केही होला होइन। तर भोलि चाहिँ बल प्रयोग बिल्कुलै हुँदैन राज्यको तर्फबाट भन्ने म्यासेज गयो भने चाहिँ समाजमा देखिएको छ होइन, त्यसले चाहिँ धेरै फरक पर्छ समाजमा।
जस्तो विभागीय कारवाही हुँदै गर्दाखेरि, जस्तो सरकारले कारवाही गर्दै गर्दाखेरि त्यो गोली चलाउने त्यो प्रहरीमाथि चाहिँ नि मुद्दा चल्दै गर्दाखेरि त फेरि प्रहरीको मनोबल त फेरि उच्च हुँदैन नि त, घट्दै जान्छ नि त।
फेरि
भोलि चाहिँ नि अब जागिर के गरी खानु, फिल्डमा पठाउला, अब चाहिँ नि आफ्नो ज्यान बचाउनका लागि भए पनि गोली चलाउनु पऱ्यो, गोली चलाउने आदेश आउँछ, गोली चलाउनु पऱ्यो, आफूमाथि कारवाही हुन्छ भनेर पनि फेरि प्रहरीमा जागिर त मान्छेले खाँदैन नि त, फेरि त्यसमा प्रवेश गर्दैन नि त त्यो सेवामा होइन। त्यो स्थिति पनि आउन सक्छ नि त।
त्यसको असर पर्न सक्छ, त्यो विभिन्न देशमा पनि परेको छ र नेपालमै पनि एकचोटि जस्तो यो इपिएसको कोरियन इपिएस एक्जाममा प्रदर्शनकारीहरूले अब त्यति बेलाको मन्त्रीको गाडी पनि जलाउँदाखेरि दुईजना व्यक्तिको ज्यान गयो। तत्कालै फिल्डमा खटिने डिएसपी लगायतलाई निलम्बन गरियो। प्रहरीले कारबाही गर्न हुँदैन भन्ने के अरे बल प्रयोग गर्न आदेश पनि छैन, दिइँदैन भन्ने किसिमको कुरा भइसकेपछि तराईमा प्रहरीले बल प्रयोग गर्न पाउँदैन भनेर माइकिङ भएको घटना पनि हामीले देखेका छौँ होइन। त्यसैले राज्यको तर्फबाट जुनसुकै किसिमको अशान्ति अथवा तोडफोड आगजनी हुँदाखेरि पनि बल प्रयोग हुँदैन है भन्ने खालको म्यासेज गयो भने चाहिँ त्यसले अराजकता जन्माउँछ होइन। तर राज्यको तर्फबाट पनि बल प्रयोग गर्न पाइँदैन, बढी बल प्रयोग गर्न पाइँदैन। बढी बल प्रयोग गर्न साथै त्यो के हुन्छ भनेदेखि उसले पनि जिम्मेवार बन्नपर्छ। त्यसैले बल प्रयोग गर्ने घटनामा यदि ऐनभन्दा बढी कारबाही गरेको छ होइन, अथवा कन्डिसन्सहरू शर्तहरू पालना नगरिकन बल प्रयोग गरिएका छन् र नचाहिने ठाउँमा पनि समानुपातिक ढङ्गले बल प्रयोग गरेको छैन भनेदेखि त कुनै पनि भनौँ न यो कानुन कार्यान्वयन इकाइको सदस्य कारबाहीको भागीदार हुँदैन भन्न हुन्न। अनुशासनमा त जो पनि रहनुपर्छ, कानुनको पालना त जसले नै गर्नुपर्छ। तर के हो भनेदेखि बल प्रयोग गर्ने अवस्था हुँदाहुँदै पनि बल प्रयोग गरेको छ र अनि ऊ चाहिँ अनावश्यक कारबाहीको भागीदार, त्यसमा पनि फौजदारी कसुरमै मुद्दा चल्यो भने चाहिँ त्यसको म्यासेज सङ्गठनमा, एउटा फौजी सङ्गठनमा त्यसको नकारात्मक असर पर्छ। भोलि बल प्रयोग कसैले पनि गर्दैन, राज्यमा एक किसिमको अराजकता निम्तिन्छ।